यो पाइप चाहिँ यहाँ चोडिएको छ। हामीले पानी मारिसकेको छौँ र पनि सानो पानी झर्दै गरेको अवस्था छ। देखि पानी पर्न थालेको छ त्यो डाँडातिर। अब के गर्ने, पानी पर्यो भने गाह्रो छ र आगो पोल्दै गरेको छ। ए यो एकदम ओह्रालो न ओह्रालो छ। यहाँबाट प्लास्टर यो अवस्थामा छ र एक हातले हिँड्नुपर्ने अवस्था छ। पहिरो हेर्नु त कति कतितिर गएको छ,
त्यो डोरीहरू पनि बल्छ, डोरीहरू पनि बाल्दियो अलिअलि।
पहिरै पहिरो जताततै। असोज सुरु भएको छ। अब जे होस् 5-6 दिन पछाडिदेखि दसैँ सुरु हुन्छ। त्यस पछाडि लाग्ने हो। हेलो दर्शक नमस्कार, दर्शक नमस्कार तपाईँ सम्पूर्ण मानवजीहरूलाई। र आज भने असोज महिनाको 1 गते रहेको छ। असोज महिना लागेसँगै आज भनेको दिन अलिकति उघारो भएको छ, खुला खुला भएको छ। र यति बेला चाहिँ म यो बगुवाको चौरीमा आइपुगेको छु साथीहरूसँग। र विशेष गरी यो 3 हप्ताको कन्टिन्यू वर्षाको कारणले गर्दा देशमा थुप्रै ठाउँमा विभिन्न किसिमका चाहिँ भनौँ न अब नेचुरल डिजास्टर, प्रकृति प्रकोपहरू भए, धनजनका क्षतिहरू पनि भएको हामीले देख्न सकिन्छ। त्यसैको साथमा हामी पनि ती चिजहरूबाट अछुतो हुन सकेनौँ। भन्नुको मतलब पहिरोहरू थुप्रै ठाउँमा गएर हाम्रो कोका पाइपलाइनहरू अवरुद्ध भएको लगभग लगभग 2 हप्ता नाघिसकेको अवस्था छ। हामी चाहेर पनि वर्षात भएको भएकै भारी वर्षाको कारणले गर्दा, भिर पहरा र पहिरोहरू जाने डरको कारणले गर्दा ज्यानभन्दा त ठुलो कुरा अरू हुन सक्दैन, त्यसले गर्दा हामीले मेन्टेनेन्स गर्न सकिरहेका थिएनौँ। तर हिजो बेलुकीदेखि पानी रोकिएको र अहिलेसम्म पनि पानी नपरेको हुनाले आज हामी बिहानैदेखि तैनाथ भएका छौँ साथीहरू भने म चाहिँ अलिकति अहिले आउँदै रहेको अवस्था छ। अब तपाईँहरूलाई म मासतिर के कस्तो भएको छ, कहाँ कहाँ क्षति भएको छ भन्ने बारेमा तपाईँहरूलाई म जानकारी दिनेछु। र विशेष गरी वर्षायामको बेलामा खोलामा पनि बाढी आउने भएको हुनाले पानीहरू भने जस्तो नसङ्लिने र सञ्चालनमा नआएको पनि म यहाँहरूलाई जानकारी गराउँदछु। र आज हामी के कति ठाउँमा पाइपहरू जोड्न सकिन्छ, तर हामीले पानी झरी वर्षाको बेलामा पनि कहाँ कहाँ क्षति भएको छ भन्ने कुराहरू जोखिम मोलेर भए पनि त्यो पत्ता लगाइसकेका हौँ। र तर मेन्टेनेन्सका लागि मेन पावर लगेर त्यहाँ काम गर्न चाहिँ सकिने अवस्था थिएन। तर आज पानी रहेको कारणले गर्दाखेरि त्यहाँ गएर हामी कोसिस गर्नेछौँ। हेरौँ है त हामी के कति काम गर्छौँ। म तपाईँलाई देखाउनेछु यो बगुवाको ठुलो चौरीमा, जहाँ हाम्रो यहाँ हजारौँको सङ्ख्यामा श्रमदाताहरू आएर पाइप तानेको ठाउँ यहीँनिर हो, यही चौरी हो। हामी यहाँदेखि उकालो लाग्नेछौँ। ल हामी यताबाट अब लागिसक्यौँ, यहाँबाट हामी उकालो लाग्छौँ, उकालै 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 जानेछौँ, माथि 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 पुगेर त्यहाँ हेर्छौँ। त्यहाँदेखि त्यहाँ एक ठाउँ पहिरोले खाएको छ भने अर्को ठाउँमा पनि हाम्रो रुख ढलेको छ, पहिरो गएको छ। त्यतातिर हेरौँ के कसो हुन्छ, कस्तो अवस्थामा छ। फेरि पानी आउला कि जस्तो जस्तो पनि हुँदैछ, तर यो भागतिर चाहिँ आकाश खुल्ला छ, अरू त यता अब के कसो हुन्छ। यस्तै छ, जिन्दगीमा गाह्रो छ। अब यो मेसिनहरू बोकेर जानै पर्यो, नबोकी पनि भएन। अब यहाँबाट भरे पानी पऱ्यो भने फेरि यो जङ्गलै जङ्गल यस्तो झाडीमा ओह्रालो झर्दा बुबाको बिहे देखिन्छ। अरू त त्यस्तो हो, चिप्लेर त्यही माथि के हुन्छ। अब मेरो हातको प्लास्टर यो अवस्थामा छ र एक हातले हिँड्नुपर्ने अवस्था छ। लड्यो भने फेरि फ्र्याक्चर अझै हातको जान सक्छ, रिस्क छ। यसरी हामी उकालो लाग्दै गरेको अवस्था छ है महानुभावज्यूहरू। यो यस्तो ठाडो उकालो ठाउँ हो जहाँ भनेको हामीले पाइप यहीँ तलबाट अघि तपाईँले देख्नुभएको चौरीबाट निकालेको हजारौँको सङ्ख्यामा श्रमदाताहरू उपस्थित हुनुभएको थियो। आजबाट असोज सुरु भएको छ। अब जे होस् 5-6 दिन पछाडिदेखि दसैँ सुरु हुन्छ। जे होस् अब हिउँ त लागिसकेको छ। बर्खा लाग्यो भन्दा भन्दै हिउँ, हिउँ लाग्यो भन्दा भन्दै बर्खा, यही एउटा ऋतु परिवर्तनको चक्करमा जिन्दगी ले डाँडा काट्ने रहेछ, समयले नेटो काट्ने रहेछ। मानवज्यूहरू, यस्तै त हो जिन्दगी। देशको राजनीतिक माहौल पनि खराब भइरहेको अवस्था छ। जेनजी आन्दोलनले एउटा इतिहास कायम गरेको छ, जसमध्येमा 20 जना शहीद भइसकेका छन् भने जम्मा यो आन्दोलनको पेरिफेरीमा, यो आन्दोलनको क्रममा 72 जनाले विभिन्न तरिकाले ज्यान गुमाएका छन्। हामी भावपूर्ण श्रद्धाञ्जली पनि भन्दछौँ।
72 पुगिसक्यो है, 100को हाराहारी पुग्छ होला।
20 जना भनेको चाहिँ शहीदहरू हुन्। अब 72मा अरू चाहिँ भनेको कतै जलेका कतै चेप्टेका भन्ने सुन्नमा आएको छ, तर फ्याक्ट के हो, सत्य तथ्य सरकारले अब सार्वजनिक गर्ला नि त समय आएपछि। ल हामी बल्ल बल्ल यहाँ आइपुग्यौँ। हजुर,
त्यता माथि माथि खनेर पुरेको।
यसरी हाम्रो पाइप चाहिँ गडाङ गुडुङ्गै तल तल गएको छ
ऊ त्यहाँ अगाडि हेर्नु न, अगाडि हेर्नु न, अगाडि।
परबाट।
यहाँबाट चाहिँ पहिरो पुरेको चाहिँ
आमामा कम्ती जोडले तानेको रहेछ त है, यत्रो रुखहरू समेत पनि उँधो लडाएको भनेपछि कति कति प्रेसर परेको होला। ल हेर्नुहोस् त, आमामा कसम
उनीहरू धेर पानी आएको छ, त्यतै जोड्नुपर्छ।
यो चाहिँ प्र चाहिँ पहिरो गएको हो। त्यो पहिरो जाँदाखेरि यो पहिरोले पाइपलाई यसरी फित्कौली जस्तो बनाएर लगेपछि हेर्नुहोस् त, यत्रो यत्रो यो रुखहरू पनि पाइपले पेलेर उधारेको भनेपछि कति बल परेको होला त, अनुमान गर्न सकिन्छ होइन, कति बल परेको होला। ल हेर्नुहोस्, हामी तलदेखि धेरै माथि आइसकेका छौँ र यहाँको अवस्थाहरू यस्तो छ। आज मौसमले अलिकति साथ दिएको अवस्था छ र यो चाहिँ
के छ हालखबर?
हामी आइपुगेका छौँ, सामानहरू ल्याएका छौँ। अब यो पाइपहरू तलदेखि तान्नको लागि यिनीहरू पनि लिएको छौँ, केही थान केही थान चाउचाउ।
ओ केटाकेटी हो, के छ? ए
अब पानी यो जङ्गलतिर नै पाइन्छ, बोकेर यत्रो ठाउँमा ल्याउन थोरै म्यान पावरले हुँदैन होइन।
के हो पाइप तान्दै गर्नु पर्दैन के हो पारा?
यसरी चाहिँ यो हो।
दोब्रे भएन अर्को जोड्नुपर्छ ल।
र
ए दोब्रे भएन अर्को जोड्नुपर्छ ल।
ल हेर्नु त, हाम्रो यहाँ मात्रै होइन अरू थुप्रै ठाउँमा गएको छ। ल हेर्नुहोस्, यस्तो विकराल भएको ठाउँमा पाइप जोड्न पानी परेको बेला सहज छ महानुभावज्यूहरू?
कप्लिङ भेट्यो?
छैन।
कप्लिङ भेट्यो कि छैन? कहाँ पुरै पुऱ्याएन। सत्य यता तानेको छ, कहाँ छ कहाँ छैन। पहिरो त तर ठाउँ ठाउँसम्म गएको छ।
यसरी पहिरोहरू जताततै तपाईँले देख्न सक्नुहुन्छ जङ्गलमा उता उता गएको छ यसरी।
एउटा पाइप चुटेको, दुई ठाउँ चुटेको, अर्को एउटा मात्रै सुल्तान गर्ने होइन,
तर यो पहाडले नै सोरेपछि के नै लाग्छ र, पहाडै सोरिएको छ।
ऊ मात्रै त्यो निलो छ नि, पहेँलो निलो मात्रै सुल्तान, पहेँलो त अब
कप्लिङ लिएर आएको एउटा हिटिङ गरेर कप्लिङ लगाइदिने। त्यो रुख काठ खन गर्नुभन्दा अर्को पाइप ल्याएर हाल्नु सजिलो हुन्छ। यहाँ त्यहीँ छ ऊ टुप्पो, यहाँ यो चुडिएको छैन यता यो। यो टुप्पो तान्छ, त्यताको टुप्पो मिलाउनु त्यहाँबाट पुगिहाल्छ। त्यताको छोडिदिनु अहिले। अब
ए यो एकदम ओह्रालो न ओह्रालो छ। यहाँबाट अब यहाँबाट ढुङ्गो सुङ्गो झऱ्यो भने एकैचोटि तल यसरी साथीहरूले तलबाट ल्याउँदैछ।
सजिलो ठाउँ चाहिँ हेर्नु है, बोट राख्न मिल्ने खाले।
विभिन्न ठाउँमा चाहिँ पहिरो गएको कारणले गर्दा हाम्रो बिगारेको छ। अब के गर्ने, प्राकृतिक प्रकोपसँग अब हाम्रो केही लाग्दैन। हाम्रो पाइप त कहाँ हो कहाँ कहाँ हो कहाँ हुँदै हुँदै त परको यो भिर, यो ठुलो अख्राको भिर हो। यो भिर पनि यो भिरैको बिचैबाट पाइप आएको छ, लामो टुचन 250 मिटर लामो टुचनबाट यहाँबाट आएको छ। त्यो धेरै टाढा छ। हाम्रो मुहानको कुरा गर्ने भने त हाम्रो यता माथि पर्दछ, तर घुमाउँदै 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 गरेर आएको। सप्तकोशी तपाईँले तल देख्न सक्नुहुन्छ। यो सप्तकोशीमा यति बेला बाढी फुल आइरहेको छ र यो चाइनाबाट आएको कोशी हो। यसरी नेपाल हुँदै भारत पस्छ। बिस्तारै बिस्तारै हाम्रो प्रकाश भाइ पनि आएका छन् क्यारे, त्यहाँबाट अब अलिकति उसले सहयोग गरेपछि अलिकति हुन्छ हामी।
यहाँ चाहिँ डोरी छैन अर्को, केही भएको छैन यहाँ। यसले त माकुम दाइ, यसले केही प्रब्लम हुँदैन ल।
अँ हुन्छ हुन्छ त्यो। ए उँभो निकाल्दाखेरि त त्यो लगभग भइसकेको नि।
डोरी भएको त अझै दामी हुन्छ क्या एउटा यहाँ
डोरी छ नि थोरै झार म दिन्छु ल। डोरी
1 2 3
डोरी चाहिन्छ, डोरी आयो है, डोरी डोरी
ल 1 2 3
ला कहाँ झऱ्यो झऱ्यो डोरी। ए गयो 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 गयो, धेरै तल पुग्यो नि डोरी त, कस्तो भिड छ।
1 2 3 फेरि ल 1 2 3। दाइ डोरी बाँध्ने कि दाइ यहाँभन्दा माथि लानु हुँदैन अब दाइ, अझै माथि तान्ने हो यहाँभन्दा पनि, कति चाहिँ माथि तान्ने?
हामी अब तलदेखि लिएर यहाँ जोड्नेछौँ पाइप। हेरौँ भरे पानी आयो भने फेरि तनाव हुन्छ। आकाश कहीँ कहीँ खुल्ला छ, बादल त जम्मा भइरहेकै छ। अब दाउरा काटेर आगो बाल्नुपर्ने हुन्छ। हाम्रो पाइप चाहिँ यहाँ चुडिएको छ। हामीले पानी मारिसकेको छौँ र पनि सानो पानी झर्दै गरेको अवस्था छ। र यसरी चिप्लेर डङ्ग लडेर हात झन्डै खुस्क्यो। फेरि तलबाट हामीले अर्को पाइपको टुक्रा यता ल्याइरहेको अवस्था छ। र
खोइ म अब समाउँदैन, टेक्ने भइदिनु।
अब आगो बाल्नुपर्छ हिटिङ प्लेट तताउनु लागि।
घरमा कोदालो अनि अलिकति गर्छ
पहिरो हेर्नु त कति
त्यो त्यहाँ तल छ नि त मैले लिएको।
मैले होइन बिडुले त्यो डोरीहरू पनि बल्छ, डोरीहरू पनि बालिदिउँ अलिअलि।
कतितिर गएको छ,
कोइलीको
पहिरै पहिरो जताततै
जङ्गल पुरै चिसो भएको छ।
काट्नै काट्नु यहाँ मजाले बस्यो।
ल के है
एउटा त पानी खाने अरे, एउटा देऊ न।
एउटा पानी कहाँ थप्ने हो सुन्नु चाहिँ लु सुन्नु भाइ, तिमीले ल्याएको पानी खाउ सक नि थाहा पाउँछ।
यहाँ पानी छैन।
छैन त पानी।
यहाँ तलका खिच न आइहाल्छ
तपाईँ हावा हिँड्नु गर्नुहुन्छ अनि
पानी तल जस्तै पर्न थाल्यो है।
अहिले त्यो उफ्रेर गयो, त्यो पनि जलिन
यो साइडमा हेर्नु त,
लाइट तपाईँभन्दा धेरै चलाएको छु मैले।
यो साइडमा पानी पर्यो,
हो कि, तर उफ्री गयो भने जङ्गलमा त भेटिँदैन नि त नि।
त्यता पानी पर्दैछ। यताबाट क्लियरली मैले देखिरहेको छु। र यो साइडतिर पनि आउला जस्तो छ।
सिगरेट खाने मान्छेले मभन्दा धेरै नै जलाएको होला, तर तिमीभन्दा त पहिला त मै जल्ने।
ल आगो फुक्ने काम हुँदैछ हाम्रो यहाँ। आगो फुक्नु अलिक गाह्रो छ
दाउरा बाल्नुको त यो सिक्कीकोमा साह्रो छ क्या।
र यसरी चिसो भएको कारणले गर्दाखेरि मुस्किल हुन्छ।
पानी नै पर्दा पर्दा त जलाउँछु।
अन्त त्यता लाउनु हुन्छ अलिक छिटो हुन्छ। यता बलिसक्यो क्या यहाँबाट त।
मैले यो त्यो खोलाको र यो खोलाको बिचमा भनेर काटेर तलदेखि आयो, ठिक्क यही रहेछ। त्यस्तै अन्दाजै काटेर आएको तल पहिरो देखेर।
हामी हतार गरिरहेका छौँ, तैपनि परदेखि पानी पर्न थालेको छ त्यो डाँडातिर।
भने अलिक मान्छे धेरै आएर यो लकडी निकालेर
अब के गर्ने, पानी पर्यो भने गाह्रो छ र आगो फुक्दै गरेको छ। अब यति बेला हामीले यो जङ्गलमा यतिको लागि अन्य मेसिनहरू ल्याउन पनि गाह्रो छ, समस्या छ। त्यसले गर्दा मेसिन पनि ल्याएका छैनौँ, सबै कुरा म्यानुअली गर्नुपर्नेछ। निकै नै चुनौतीपूर्ण हुन्छ। अब इनकेस पानी आइहालेको खण्डमा
ए उजाने बोलेर आउँदैछ, खै यता लिएर आउनु।
तल कोदालो जसले ल्याइदिनु।
ल तनाव टेन्सन पो हुन थाल्छ पानी परेर।
सबैजना खाऊँ।
यहाँदेखि फेरि हामीलाई तल झर्न पनि निकै समय लाग्छ।
पानी चाहिँ पर्ने अहिले पानी परेको छैन।
जोडेर मात्रै खाने होला त, जोडेर खानु।
अनि पहिले जोड्नु थालौँ साथी हो,
तल जोडेर खानु त राख्दै मैले
चिसो हावा आइसक्यो उहाँदेखि।
चाउचाउ सिन्दा यहीँ छ कि मैले अलिकति एक दुई मुठा मात्रै हानेको।
ल ल जोड्ने काम चाहिँ गरौँ पहिले।
मिस्त्रीहरू चाहिँ भाग्छन् र पो त मलाई रिस उठ्छ त। एकतिर एकतिर
हिटिङ चाहिँ ट्याक्क ट्याक्क मिलाउँ कि।
जसमा चाहिँ हाँस्छन् यी मिस्त्री भएर एकतिर एकतिर हिँड्छ क्या
अब चुनौती छ, एकातिर भिर, एकातिर पहिरो, एकातिर चाहिँ वर्षा। अब धेरै चुनौती, कति कति चुनौती। अब यस्तोमा फेरि पानी पऱ्यो भने गद्रङ रङ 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 यो घारीमा वर्षातिर हिँड्दाखेरि यति मर्नुहुन्छ। पानी छिटाउनु थाल्यो यार। हामीले तल अर्को जोडिसकेको छौँ, अब यहाँ अर्को
होइन दाइ,
अझै लड्छ है त्यसरी।
आम्मा डाँडा पाखाहरू हेर हरियाली।
उतातिर चाहिँ पानी पर्दैछ, यतातिर चाहिँ नहोस् भन्ने कामना गरिरहेका हौँ हामीले। र हिटिङ प्लेट हाम्रो यहाँ तल चाहिँ अब पाइपहरू सबै पहिरोले तल झारेर पुरेको छ। त्यो पुरेको पाइपहरू खनेर निकाल्न असम्भव हुन्छ। त्यसले गर्दा नै हामीले यहाँ टाल्नको लागि चाहिँ हामीले फेरि अन्य पाइपहरू चाहिने हुन्छ। लगभग लगभग हामीलाई यहाँनिर 3-4 टुक्रा पाइप चाहिँ फेरि हामीलाई एक्स्ट्रा चाहिन्छ, त्यो हामीले ल्याउनु पर्ने पनि हुन्छ। र एउटा चाहिँ हाम्रो ज्ञान दाईको भुँडीतिर जाला है फेरि।
पाइपभन्दा डर होला पऱ्यो सामान त स्टोभमा एउटा सानो कुरो भएन भने काम हुँदैन नि त। हिटिङ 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 बोक्नु हिटिङ।
हिटिङ बोक्नु पऱ्यो। ल हाम्रो चाहिँ
पशुपतिको जोगी जस्तो
कोदालो कोदालो
भाइले चाहिँ
देख्छ हौ दाइ।
कोदालो बाँकी छ अब।
राम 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 है।
दाइ पशुपतिको जोगी जस्तो देख्छु त।
हो डोरी खै बाबाको झोला कहाँ?
ल जय गोरख। बाबाको झोला यहाँ छु, त्यो पानीको बोतल छ।
चप्पल लाउने होला नि।
हुलिया चाहिँ भएकै हो अहिले चाहिँ यार, हुलिया चाहिँ भएकै हो अहिले चाहिँ। जय गोरख।
लु केटा ल तलको त्यो तपाईँहरू काटेर चाहिँ हामी नरम तिर जाँदै गर्छौँ। दाइले मलाई बाटो देखाउनुहुन्छ, माकुम दाइले। ल
बाटो त अब यो उतादेखि गयो भने वानको त उता गएर त्यो अब हामीले त्यो के भन्नु तिन तलेसम्म हेरिसकेको छ, मनबाले उता साङ्खलावारी त्यो तारापोखरीसम्म हेरिसकेको छ। त्यसको बिचमा एक छ, त्यो एक दिन त्यसको बिचमा फलो गर्दा भेटिहाल्छ।
ल ल अब एउटा चाहिँ हामीले कम्प्लिट गरिसकिसकेका छौँ र अर्को लाई चाहिँ हामीले यता साइड लाउने गर्दैछौँ। र आज चाहिँ विशेष गरी चाडबाडको दिन हो। आज विश्वकर्मा बाबाको पूजा, विश्वकर्मा पूजा पनि को दिन पनि हो। र यद्यपि हामीले गरिरहेका छौँ र अब आज हामी एकछिन गर्नेछौँ, त्यस पछाडि पनि घरतिर लाग्नेछौँ र यहाँबाट चाहिँ पानी सञ्चालनको लागि हामी छोडिदिनेछौँ। अब यहाँभन्दा उताको दूरीमा कतै बिग्रेको रहन्छ भने पानी ट्याङ्कीमा एउटाबाट चाहिँ खस्नुपर्छ, एउटा त अब हामीलाई जोड्न धेरै टाइम नै लाग्छ, किनकि पल्लो डाँडा र मा पनि बिग्रेको छ र यहाँ पनि यहाँ अझै थुप्रै चिजहरू चाहिन्छ यो अर्को जोड्नको लागि चाहिँ। पाइप पनि चाहियो, त्यसमाथि तलबाट निकै निकाल्ने मेन पावर पनि निकै चाहियो।
पाइप भाँचिएका छन्, कहीँ चुट्टेका छन्, टुक्राहरू निकाल्न सकिँदैन दाइ। अब पुरिएको छ वहाँनिर तल होइन, दुई तिनवटा,
त्यसले गर्दाखेरि अब त्यो पाइपहरू चाहिँ हामी साइड गरेर अनि रेडी गरेर हामी फर्किनेछौँ। पानी पनि माथि माथि मात्रै पऱ्यो अनि हट्यो। यता पानी आइदियो भएदेखि हाम्रो हरिबिजोग हुन्थ्यो, हरिबिजोग।
तर आउँछ
विश्वकर्मा बाबा की जय भन्दै हामी हुनुपर्थ्यो। भोलिदेखि फेरि हाम्रो काम कन्टिन्यू गर्नेछौँ।
हजुर। म कहीँ हिँडेको थिइनँ भन्नु नि दाइ। अब दिउँसो म एकचोटि चाहिँ भेट्छु बेटा तिमीहरूलाई भन्दैछु, म कहीँ पनि हिँडेको थिइनँ। म सुतेर उठेर नुहाइधुवाइ गरेर पूजा ठिक्क घरमा गरेर अनि हात हालेर अनि ह्याप्पी अलिकति हामीले नि
मेरो
तपाईँको तर्फ हुन्छ दाइ। म आफै कस्तो टेन्सन हुन्छ दाइ, मेरो त ऋण त म कति निस्किसक्छ दाइ यतिखेर होइन, ट्याक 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 तर मिलिहाल्छ। उपरवालाले साथ दियो भने टाइम लाग्दैन। अब
अब चाहिँ साँझ पनि पर्न लागिसकेको छ, हामी फर्किँदै गरेको अवस्था छ। फेरि हामी भोलितिर नै आउनेछौँ र विभिन्न ठाउँहरूमा अझै चेक गर्नुपर्नेछ, हेर्नुपर्नेछ। भोक लागेको अवस्था, हामी तल झरौँ। अब यो खाने हो,
अब नसा खाने हो,
नास्ता खाने हो।
कहिले फाँक भयो।
अब तल झऱ्यो, साथीहरू पछाडि सामानहरू लिएर आउँदैछन्। त्यस पछाडि लाग्ने हो।
चाहिँ खोलाको पानी चाहिँ किन आएको छैन भने यसरी यहीँ यत्रो पहिरो गएर चाहिँ पानी पर्दैछ।
Thank you so much सबैजनालाई भन्न चाहन्छु। र आज हामीले यसै गरी पानी एउटा चाहिँ सञ्चालन गर्न सफल भएका छौँ। र यो तपाईँले जुन ब्याकग्राउन्डमा देखिरहनु भएको भिडियो चाहिँ
म आइरहेको छु, हेर्नु दुइटै पाइप टाढो टुरुक बनाएको छ।
लास्ट टाइम पानी परिरहेको बेलामा पनि हाम्रो पाइपको पानी कहाँबाट चाहिँ अवरोध भयो, के भयो भनेर चाहिँ हामी मोबिलाइज भएका थियौँ।
लाइट पहिरो जाँदैछ, यहीँ
एकदमै यसरी भिडहरूमा कुदिरहँदाखेरि यहाँनिर चाहिँ पहिरो गएको भेटेका थियौँ र अन्य ठाउँहरूमा पनि थुप्रै ठाउँमा बिग्रिएको अवस्थामा अझै अर्को पाइप थुप्रै ठाउँमा बिग्रिएको अवस्थामा छ।
झर्दैछ।
भने यहाँ पनि हामीले जोडजाम गर्नुपर्ने नै छ। फेरि हामी आएर जोडजाम गर्नेछौँ। तपाईँ सम्पूर्णलाई thank you so much for watching. Okay Dharan, bye bye, see you tomorrow or any time with new video.